नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका बारेमा चर्चा गर्नेछु। नेकपा माओवादी केन्द्रले हिजोदेखि केन्द्रीय समितिको बैठक सुरु गरेको छ। केन्द्रीय समितिको बैठकमा अध्यक्षको राजनीतिक प्रतिवेदनमाथि आजदेखि छलफल हुनेछ भनेर भनिएको छ। हिजोको सिनारियो हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले सबैको केन्द्रीय समितिको बैठक बसेको अवस्था छ। तर एकले अर्कालाई आरोप लाउँदै गर्दा, दलहरू समीकरणमा विभाजन हुँदै गर्दा, एकले अर्कोलाई उछितो काट्दै गर्दा प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको अहिले वर्तमान समयमा भूमिका अलिकता कमजोर भयो भनेर भनिएको छ। हिउँदे अधिवेशन डाक्नुपर्ने बेलामा सरकार अध्यादेश मार्फत चल्दैछ भनेर विभिन्न समाचारहरू बाहिरिएका छन्। यो अवस्थामा माओवादी केन्द्रको भूमिका के हुन सक्छ, प्रतिपक्षको भूमिका के हुन सक्छ? बेथिति अराजकता बढ्यो, सरकार निर्मम तरिकाले अगाडि बढ्छौँ भनेका बेलामा प्रतिपक्षी दलले सुशासन भन्दा पनि आफ्ना फाइलहरू लुकाउनको लागि यो सरकार बनेको छ, नेपाली जनताका लागि यो सरकार बनेको होइन भनेर आरोप लगाउने माओवादी केन्द्र अहिले कहाँ छ? केन्द्रीय समितिको बैठक, वर्तमान राजनीति र समसामयिक विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ, साँच्चै भन्ने हो भने विगतमा सँगै अध्ययन गरेको सहपाठी, अहिले नेकपा माओवादी केन्द्रको सदस्य, विशेष गरेर केन्द्रीय सदस्य, विद्यार्थी राजनीतिदेखि एउटा ग्राउन्ड लेभलदेखि निस्किएको एउटा राजनीतिकर्मी, सेवाभावले उदाएको एउटा भुइँ मान्छे आज मसँग हुनुहुन्छ। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिलकिशोर घिमिरे। स्वागत छ अनिलजी।
धन्यवाद,
धेरै पछि भेट भयो है,
अत्यन्तै खुसी लाग्यो।
कति वर्षपछि भेट भयो?
लाग्छ 15-16 वर्ष,
15-16, त्योभन्दा अझै बढी भन्नु होला, अझै बढी।
अझै बढी, 18 वर्ष,
कलेज पढ्दै गर्दाखेरिको
18 वर्ष पाल्पा क्याम्पसमा।
यहाँसम्मको यात्रा
हजुर,
चान्चुने होइन नि अनिलजी,
निरन्तरता महत्त्वपूर्ण रहेछ।
निरन्तरता।
हामीले जुन बेसबाट, जुन लेभलबाट हामी काम गऱ्यौँ, जनताको त्यो वर्ग स्तरबाट आउँदै गर्दाखेरि छुट्टै आनन्द आउँदो रहेछ।
तर एउटा कुरा म विगतलाई सम्झेर यो प्रश्न गरेको हो। अब हामी त उमेरले सानै थियौँ, तपाईँ राजनीति गरिराख्नुहुन्थ्यो, त्यो गलबन्दी अझै पनि रहेछ है, त्यो गलबन्दी लगाउने बानी अनिल किशोरको अझै गएको रहेन रहेछ।
हजुर,
यसो हिँड्दै गर्दाखेरि आफ्नो सुर नछोडेको, एकहोरो हिँडिराखेको, पहिला माओवादी त होइन नि त तपाईँ?
हो, हामी पहिला वामपन्थी राजनीतिक आन्दोलनमा थियौँ। पहिला नेकपा मसालको राजनीतिमा हामी जोडिएका थियौँ। पछि समय परिस्थितिले हामीलाई एउटा ध्रुवीकरणमा ल्यायो र हामी अहिले माओवादी आन्दोलनमा जोडिएका छौँ।
तर त्यो बेलाको राजनीति र अहिले यहाँसम्मको आउँदाखेरिको राजनीतिक परिवेश, त्यो संस्कार कस्तो पाउनु भएको छ?
मुख्य कुरा जुन विचारधारा हो, हामीले पार्टीहरूले कुन पार्टीले अहिले के गरेको छ भन्ने भन्दा पनि कम्युनिस्ट पार्टीको आधारभूत विचार के हो, विचारधारा के हो, मार्क्सवाद लेनिनवादको जगमा जुन एउटा विचारधाराको निर्माण भएको थियो, हामी त्यसको जगमा हामीले राजनीतिक आन्दोलनको मा अगाडि बढ्यौँ। हिजो बिहान एउटा सम्बन्धले हामीलाई मसाल बनायो।
मसाल बनायो।
त्यति बेला अर्को शक्ति हाम्रो बिचमा खेल्न सक्थ्यो भने अर्को पार्टी उति बेलै बन्न सक्थ्यौँ हामी होला, तर त्यति बेलाको एउटा सम्बन्धले हामीलाई मसाल बनायो। पछि बिस्तारै सम्बन्धका नयाँ एउटा यात्राहरू अगाडि बढ्दै गए। त्यसो गर्दाखेरि हामी मसालको एउटा सानो स्केलको स्कुलिङबाट हामीले समाजको सिङ्गो परिवर्तन गर्न सक्दैनौँ कि भन्ने लाग्यो। त्यसो गर्दाखेरि अलिकति विचारधारामा स्कुलिङमा मिल्ने राजनीतिक पार्टीसँग सहकार्य गरेर जानुपर्छ भन्ने प्रकारको विचार पलायो। त्यसो गर्दाखेरि त्यस्तो को हो त भन्दाखेरि सबभन्दा नजिकको मित्र पार्टी भनेको त माओवादी पार्टी। माओवादी पार्टीको आफ्नो इतिहास, आफ्नो योगदान, आफ्नो बलिदान, त्यो खालको वर्ग सङ्घर्षको एउटा जगबाट स्थापित भएको पार्टी होइन, समाजको एउटा सांस्कृतिक रूपान्तरण गर्नको लागि मोर्चाबन्दी गरेको पार्टी, यो पार्टीमा हामीले यो पार्टीमा आएर यो पार्टीसँग सहकार्य गर्दै जाँदाखेरि भोलि बिहानको समाजवादी यात्रा सफल हुन्छ भन्ने लाग्यो। त्यसो गर्दाखेरि हामी यतातिर हजुर
त्यसपछि त्यसमा ध्रुवीकरण भयो, तपाईँ यहाँ आउनुहुन्छ। म अब एउटा अन्तिम प्रश्न त्यतातिरको, पाल्पामा रहँदै गर्दा, विद्यार्थी राजनीति गर्दै गर्दा, यहाँसम्म आउँदै गर्दा दुःख कष्ट कतिको भयो अनिल?
हामीले केलाई दुःख केलाई सुख, हामीले ठुलो एक्सपेक्टेसन राखेर, हामी ठुलो आशा राखेर हामीले के के नगरौँला भनेर व्यक्तिगत फाइदा प्राप्त होला भनेर विगतमा राजनीति गरेको होइनौँ।
म व्यक्तिगत प्रश्न सोधिराखेको छु।
एउटा चरित्र, एउटा जुन एउटा वर्गीय एउटा चरित्र म अघि पनि भने, त्यो एउटा वर्गीय धरातलबाट आएको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि, त्यति ठुलो एक्सपेक्टेसन नराखेको कारणले गर्दाखेरि मलाई दुःखको अनुभूति भएन।
अब वर्तमान राजनीति सुख छ।
मलाई सुख छ, यसैमा सुख छ, हामी यसैमै रमाइराखेका छौँ। के प्राप्ति गर्नु छ, हामी लगेर जानु के छ भोलि बिहान? हामी यो एउटा जीवन हामी कति वर्ष बाँच्छौँ?
अब अहिले
हजारौँ वर्ष बाँच्दैनौँ। एउटा सानो एउटा छोटो जीवनमा हामीले अनावश्यक धेरै आशा, स्पृहा, डाहा, लोभ, लालच, स्वार्थ त्यतातिर किन केन्द्रित हुनु पर्यो? हो, त्यसो हामी गर्न थाल्यो भने दुःख हुन्छ। त्यो छैन, ममा त्यो छैन, त्यसले म दुःख छैन।
होइन, मैले विगतदेखि मैले भनेको त्यही भएर त भनेको, सिम्पल आफ्नो धरातलमा टेकेर हिँडिराखेको अनिल।
हो, विगतदेखि त्यही हो। होइन, मलाई 20 वर्ष अगाडि मलाई जुन अनिलकिशोर देख्नुभएको थियो, आज 20 वर्षपछि छुट्टै अनिलकिशोर पाउनु भएको छ।
छैन, अलिकता मोटाएको मात्रै हो, अरू केही छैन।
त्यो त अब एउटा प्राकृतिक कुरा भयो।
तर तपाईँले जुन भन्नुभयो नि, त्याग, तपस्या, आफ्नो बलिदान, आफ्नो मेहनत, त्यो सेवाभावको राजनीति हुनुपर्ने हो। तपाईँ त्यो स्कुलिङबाट आउनुभयो होइन?
हो,
तर अहिलेको वर्तमान राजनीतिसँग, तिनका नेतृत्वसँग, तिनका नेतासँग जोड्दै गर्दा, हामी जस्तो युवा पुस्ताले जोड्दै गर्दा कस्तो लागिरहेछ विगतको राजनीति र वर्तमान राजनीति?
एउटा समाजको चरित्र भ्रष्टीकरण भएको छ, चरित्र नै भ्रष्टीकरण भएको छ। त्यसमा हाम्रो पार्टीका नेता कार्यकर्ताहरू पनि चोखो छैनन्। एकातिर विचारधारा, विचार, राजनीति त्यो पनि भ्रष्टीकरण हुँदै गएको छ। त्यो विचार र राजनीति जब भ्रष्टीकरण हुन जान्छ नि, त्यसपछि मान्छे अनि अनावश्यक एउटा स्वार्थमा केन्द्रित हुन्छ। र हाम्रा नेता कार्यकर्ताहरू पनि कतिपय, यसलाई समग्रतामा भन्न मिल्दैन, तर कतिपय मान्छेहरू बिग्रिएका छन्।
तर एउटा कुरा, तात्कालीन समयमा नेताले बोलेका कुरालाई त्यसलाई उठान गरेर हामी एकदम सम्मानपूर्वक ती नेतालाई सम्मान गर्थ्यौँ। अहिले नेता बोलेको झुटो बोल्यो भन्छन् कि समाज त्यस्तो भएको छ। जुन भ्रष्टीकरणसँग जोड्नु भयो नि तपाईँले, हरेक नेतालाई जुन सम्मान, उच्च सम्मान, संस्कार थियो, राजनीतिक संस्कार, अहिले हेर्नुहोस् त प्रत्येक नेता बोलेको बेलामा उसले त गलतै बोल्यो कि, यो त फटाहा नै हो कि, यो त चोरै हो कि, यसले त हामीलाई एकैछिनको दिग्भ्रमित पारेको छ कि भन्ने खालको जुन समाजमा सकारात्मक भन्दा पनि नकारात्मक मानसिकता बढी डेभलप हुँदै गइरहेको छ। यो राजनीति कसरी यस्तो हुन आयो, के देख्नुहुन्छ तपाईँ?
हरेक व्यक्तिमा राजनीतिक संस्कार हुनु आवश्यक छ। त्यसमा पनि राजनीतिक कार्यकर्ता नेताहरूमा त्यो प्रकारको इमान्दारिता हुनु आवश्यक छ। हामी कहाँ त्यो इमान्दारिताबाट यो समाज र हाम्रो राजनीतिक नेतृत्व च्युत हुँदै गएको छ। आदर्श, हिजो बिहान जुन आदर्श बाँडिएको छ नि, त्यो आदर्श र व्यवहारको तालमेल भइराखेको छैन। हाम्रो विचार, हाम्रा दर्शन, हाम्रा संस्कृति, हाम्रा घोषणापत्र, हाम्रा दस्तावेज राम्रा छन्, अनि व्यवहारसँग हामी त्यसलाई जोड्न सकेका छौँ त? त्यो गम्भीर प्रश्न छ। अब हामीले हो यसमा अलिकति समीक्षा गरेर जानुपर्दछ। एकातिर तपाईँले भने जस्तै यो समाजमा नेगेटिभिटीको अलि बढी बोलबाला भइराखेको छ। नयाँ पुस्ता यो अलिकति विचार राजनीति भनेपछि सुन्नै चाहँदैन, उसले छिटो आशा, छिटो प्राप्ति गर्ने आशा राखेको छ कि। त्यसमा अलिकति हामीले समीक्षा गर्नु, नयाँ पुस्तालाई पनि हामी स्कुलिङ गर्नु जरुरी छ कि आजैको आजै सबै चिज प्राप्त हुन्छ त? हामी देखेका छौँ त लामो प्रक्रिया, यो त राजनीतिक आन्दोलन विकास भने त आजैको आजै फ्याट्ट भइहाल्ने कुरा जादुको छोडी होइन नि त, एउटा प्रक्रियामा अगाडि बढ्ने स्थिति हो नि त। भएको छ त, केही न केही नभएको हो र। हिजो बिहान आजभन्दा 20 वर्ष अगाडिको समाज कहाँ थियो, विकास कहाँ थियो, समृद्धि कहाँ थियो, होइन, विभेद कहाँ थियो। आज 20 वर्ष पछाडि हेर्नुहोस् त, हिजो बिहान जातीय विभेदहरू थिए, सांस्कृतिक स्खलन थियो। आज एउटा समानता, समता अनि सांस्कृतिक रूपान्तरण, अलिकति अलि ठुला योजनाहरूका कुराहरू आइरहेका छन् त। यो विकास प्रगति होइन
ओके, अब म ट्याक्कै पोइन्टमा आएँ। दस्तावेज छन्, निर्णयहरू छन्, उद्देश्य छ, नीति छ, विचार छ, सिद्धान्त छ, तर व्यवहार चेन्ज भयो भनेर भनिएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक हिजोदेखि सुरु भएको छ, हैन?
हो भएको छ।
यी मैले जति 6-7 वटा कुरा गरेँ, यो बैठकबाट माओवादी केन्द्र नयाँ भएर आउँछ कि पुरानैकै निरन्तरता हुन्छ?
अध्यक्ष कमरेड प्रचण्डले पेश गरेको 47 पेजको प्रतिवेदनको शीर्षकमा भनिएको छ, पार्टीको रूपान्तरण र पुनर्निर्माणको सङ्कल्प आजको आवश्यकता हो। त्यसै कारण शीर्षकबाटै सबै प्रतिवेदनको निचोड निस्कन्छ। हामीले पार्टीलाई रूपान्तरित गर्नुपर्ने आवश्यकता छ आजको परिस्थितिमा। हिजो बिहान एउटा परिस्थितिमा हामी जुन प्रकारको आन्दोलनको उठान गऱ्यौँ, त्यसको नेतृत्व गऱ्यौँ, यो समाजलाई साँच्चै अलिकति परिवर्तन भएको छ भने त हाम्रै आन्दोलनको बलबाट भएको छ नि त। हो, हामी गऱ्यौँ, तर फेरि हिजो बिहानको एउटा परिवेश थियो। आज राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको नयाँ परिस्थिति सिर्जना भएको छ र संसारभरि दलाल पुँजीवादको अलि बढी हाबी भइरहेको छ। जब दलाल पुँजीवादको हाबी हुन्छ, राष्ट्रिय पुँजीपति वर्ग कमजोर हुन्छ, राष्ट्रिय अर्थतन्त्र कमजोर हुन्छ, त्यो समाज विकास हुन सक्दैन। हाम्रो अहिलेको निष्कर्ष यो हो। त्यस्तै गर्दाखेरि राष्ट्रिय एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको लागि हामीले नयाँ ढङ्गबाट एकातिर पार्टी नेतृत्व र पार्टीका सबै सदस्यहरू रूपान्तरित हुनु आवश्यक छ। अहिले भनिएको रूपान्तरण पार्टीको आफ्नो रूपान्तरण हो। अहिले भनिएको रूपान्तरण पार्टीको आफ्नो, अघि तपाईँले भने जस्तै हामीले हाम्रा दस्तावेज, हाम्रा सिद्धान्त, हाम्रा इतिहासलाई आज कता कता अलिकति ढुलमुल बनाइरहेका छौँ, त्यसबाट अलिकति च्युत हुँदै गइरहेका छौँ। हो, त्यसले गर्दाखेरि हामी आफू रूपान्तरित हुन आवश्यक छ। कहीँ कतै बिग्रिएका छौँ यो समाजमा।
भनेको आवश्यक छ भनेर हिजोको केन्द्रीय समितिको बैठक सुरु हुँदै गर्दा
हजुर,
रूपान्तरण त मर्निङ सोज the day भन्छ नि, माओवादीमा केन्द्रीय समितिको बैठकमा त्यस्तो रूपान्तरणको अभ्यास केही सुरुवात भएको छ? दस्तावेज प्रतिवेदन, राजनीतिक प्रतिवेदन प्रचण्डले 60 पृष्ठको बाँड्दै गर्दा सम्पूर्ण केन्द्रीय सदस्यहरूको हात हातमा पुग्दै गर्दा सुरुवात हिजोदेखि के भएको छ रूपान्तरण?
बैठकमा आउनुभन्दा अगाडि सबै मान्छेहरू सशङ्कित थिए। माओवादीले के गर्छ, साँच्चै रूपान्तरित हुन्छ कि हुँदैन, त्यहाँ अन्तर्विरोधहरू छन्, पार्टीभित्र पुरै विभिन्न समूहहरू छन्, गुटहरू छन्, विभिन्न विचारहरू त्यहाँ प्रस्तुत हुँदैछन्, प्रतिवेदन फरक फरक आउँदैछन्, यस्तो प्रकारको एउटा भ्रमहरू बाहिर त्यो खालको एउटा आशंकाहरू थिए। तर त्यसमा हामी त्यो आशंकालाई चिरेका छौँ। एउटै प्रतिवेदन, सबैको प्रतिवेदन, साझा प्रतिवेदन आएको छ। हो, त्यहीँबाट रूपान्तरण सुरु भएको छ। हामी देशभरिका केन्द्रीय कमिटीका सदस्यहरू, प्रदेशको नेतृत्व गरेका पदाधिकारीहरू, विभिन्न विभागका सदस्यहरू, हामी त्यहाँ आउँदै गर्दाखेरि अब यो प्रतिवेदनको अपनत्व हामी सबैले ग्रहण गरिराखेका छौँ। यो प्रचण्ड एउटा प्राविधिक हिसाबले अध्यक्षले तयार गरेको प्रतिवेदन भए पनि यो माओवादीको हामी सबैको प्रतिवेदन हो भन्ने कुराको हामी अनुभूति हिजोको त्यो प्रस्तुतिकरणबाट, 2-3 घन्टाको प्रस्तुतिकरणबाट अब साँच्चै अब हामीले हाम्रो पार्टीलाई पुनर्निर्माण गर्दैछौँ, पुनर्सङ्गठित गर्दैछौँ, सङ्गठनात्मक समस्याहरूलाई हल गर्दैछौँ भन्ने कुराको एउटा अनुभूति हामीले प्राप्त गरेका छौँ।
तर एकजना माओवादी नेताले एउटा स्ट्याटस लेख्नु भएको थियो कि त्यो स्ट्याटस मैले अहिले ठ्याक्कै याद आयो। रूपान्तरणको प्रतिवेदन त आयो, तर बडा गजब लाग्यो। रूपान्तरण भन्दै गर्दा अरू बेला बैठक केन्द्रीय समितिका बैठकमा केही माओवादीको कार्यक्रम भयो भने वालै पछि प्रचण्डको फोटो, सर्दे कमरेड गरेको फोटो असाध्यै देखिन्थ्यो, ब्यानरहरू देखिन्थे। तर यसपालि केन्द्रीय समितिमा छैन रे त्यो। रूपान्तरण साँच्चै भएको हो कि भन्ने जस्तो आशयको चाहिँ स्ट्याटस देखेका थिएँ, त्यस्तो छ?
अब त्यो एउटा प्राविधिक विषय हो, फोटो राख्ने कि नराख्ने भन्ने विषयमा। अब व्यक्तिगत रूपमा मैले भन्दाखेरि कुनै पनि व्यक्तिलाई प्राधिकार ठान्नु कुरा जो त्यति राम्रो कुरा होइन। तर फेरि एउटा व्यक्ति प्रचण्ड र अन्य व्यक्तिमा फरक छ। प्रचण्ड व्यक्ति मात्र होइन, प्रचण्ड एउटा विचारको नाम हो क्या, प्रचण्ड आन्दोलनको नाम हो। प्रचण्ड साँच्चै होला हो, जे होस् मैले भन्न खोजेको प्रचण्ड आन्दोलनको नाम हो, एउटा रूपान्तरण, एउटा हरेक कुरालाई नेतृत्व प्रदान।
खास नाम त छविलाल हो नि।
अहिलेको समकालीन राजनीतिक नेतृत्वमा यो प्रकृतिको डाइनामिक लिडर कोही छ हाम्रो यो क्षेत्रमा छ? यो दक्षिण एसियामै हामी हेऱ्यौँ नि त कि अलिकति डाइनामिक लिडरको रूपमा, एउटा आन्दोलनको नामको रूपमा, विचारको एउटा नामको रूपमा प्रचण्ड भएको कारणले गर्दाखेरि हामी प्रचण्डको एउटा नेतृत्वलाई हामीले सबैले स्वीकार गर्नु आवश्यक छ। तर फोटो राख्ने विषय अब एकजना केन्द्रीय सदस्य त्यति 400-500 जना मध्ये एकजनाले भन्नुभयो एउटा विषय, त्यो पनि रह्यो होला, त्यसले पनि एउटा खालको सङ्केत गर्ला।
भनेको दस्तावेज डबल आएन, एउटै दस्तावेजमा सुरुवात गर्दै गर्दा यो रूपान्तरणको सङ्केत हो, कुनै विवाद छैन भन्ने देखियो।
हो, छैन छैन
तर यहाँनिर जब दस्तावेज राजनीतिक प्रतिवेदन तपाईँहरूले जसरी लिनुभयो, मैले सुनेको छु 5वटा पार्टीसँग एकता गर्ने, 84मा एक्लै लड्ने, महिला सहभागिता 50% पुर्याउने र फागुन 1 गतेदेखि एक महिनाको अभियान चलाउने र फागुन 1 गतेसम्म सबै केन्द्रीय स्तरको चाहिँ नेताहरूको चाहिँ सम्पत्ति विवरण बुझाउने अथवा सार्वजनिक गर्ने भनेर भनिएको छ।
अभियान।
भनेको रूपान्तरण जुन तपाईँले दस्तावेज भन्नुभयो, साँच्चीकै सुध्रिन थाले हो माओवादी यी कुराहरू सुन्दाखेरि?
तपाईँले एउटा कुराको के अनुभूति होस् भने संसारका एउटा युद्धबाट, एउटा आन्दोलनबाट स्थापित भएका पार्टीहरू शान्ति प्रक्रियामा आइसकेपछि, चुनावी प्रतिस्पर्धामा आइसकेपछि संसारका कुन कम्युनिस्ट पार्टीहरू बाँकी रहेका छन्? कोही छन्? छैन।
छैन।
तर माओवादी छ। माओवादी रूपान्तरित हुँदै समाजको चरित्र अनुसार आफूलाई रूपान्तरण गर्दै यहाँसम्म आएको कारणले गर्दाखेरि माओवादी रहेको छ। संसारमा यो एउटा छुट्टै एउटा नौलो अनुभव हो यो। त्यसले गर्दाखेरि माओवादीले त्यही जगमा आज माओवादी पार्टीलाई स्थापित गर्दैछ र यो एजेन्डा राखेको छ। यो एजेन्डा साँच्चै अरू कुनै पनि कम्युनिस्ट पार्टीको एजेन्डा छैन। यो
भनेको एक महिने अभियानको कुरा त अहिले कुरा गरौँला, सम्पत्ति विवरण भनेको तपाईँहरू सबैले सार्वजनिक गर्ने हो?
भन्न खोजेको हो, हामी रूपान्तरित हुने हो। म मेरो जीविकोपार्जन कसरी चलेको छ, एउटा कम्युनिस्ट क्याडरको सम्पूर्ण कुरा पारदर्शी हुनुपर्छ। एउटा कम्युनिस्ट पार्टीको सदस्यका सबै कुरा पारदर्शी हुनुपर्छ।
स्रोत कहाँ हो, कहाँबाट आयो?
यस हो, हाम्रो सम्पत्ति कति छ, हामीले के गरी बाँचेका छौँ, हाम्रो परिवारले के खाएको छ, सबै कुरा छर्लङ्ग हुनुपर्छ। मान्छेले, जनताले अरूलाई भन्दा बढी वाच गरिराखेको हुन्छ कम्युनिस्ट पार्टीका सदस्यहरूलाई। हामीको दैनिक जीवन कहीँ बिचौलिया भएर हामी चलाएका छौँ कि, हामी कमिसनखोर भएका छौँ कि, हामीले सर्वहाराका कुरा गर्दाखेरि हामी नमधनाढ्यमा परिणत भएका छौँ कि, हामी एउटा वर्गीय धरातलबाट उठेका पार्टीहरू जमिनदार भएका छौँ कि, के भएका छौँ? हो, हामीले केन्द्रीय समितिका सबै सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने र दैनिक जीविकोपार्जनका आधार के हुन् भन्ने कुरा पनि पार्टी केन्द्रीय कार्यालयमा दर्ता गर्ने हो। यसैबाट हुन्छ पार्टीको रूपान्तरण। हामीले त अहिले हाम्रो पार्टीको कुरा गरेका छौँ। मेरो व्यक्तिगत कुरा मैले धेरै पटक धेरै फोरमहरूमा मैले भन्ने गरेको छु, नेपालको अर्थतन्त्रलाई सुदृढ गर्ने हो भने सुशासनको विषयलाई प्राथमिकतामा राख्नुपर्छ। उच्च ओहदामा या राज्यको सेवा सुविधामा रहेका, राजनीतिक नियुक्ति प्राप्त गरेका, राजनीतिक नेतृत्वमा रहेका सबै मान्छेहरूको सम्पत्ति छानबिन गर्नुपर्दछ। 46 सालपछि या विगतमा या आजसम्म।
यो
यदि त्यसो भयो भने सुशासनको यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्यायौँ भने नेपालको अर्थतन्त्र यसरी धराशायी बन्दैन, चलायमान बन्छ। यो मन्दी आउँदैन, चलायमान हुन्छ। हामी सुदृढ अर्थतन्त्रको निर्माण गर्न सक्छौँ। समस्या त्यहाँ छ।
भनेको त्यसको सुरुवात तपाईँहरूले आफ्नो सम्पत्ति सार्वजनिक गरेर गर्दै गरे हो?
हो, हामीबाट सुरु गर्छौँ, हामीबाट सुरु गर्छौँ। हामीले भनेका छौँ नि त, हामी हिजो बिहान सरकारमा हुँदाखेरि पनि त हामी भन्यौँ, जम्मा 32 सिट भएको पार्टी सरकारको नेतृत्व गर्दै गर्दाखेरि धेरै घेराबन्दीको बीचबाट, धेरै बिचौलियाहरूको एउटा घेराबन्दीको बीचबाट पनि हामीले कैयौँ फाइलहरू खोल्न सक्षम भएका छौँ, तयार भएका छौँ नि त। हामी खोलेका छौँ नि त। आज जेल त्यही हाम्रै कारणले गर्दाखेरि त्यो अरूले सक्थ्यो, अरूले सक्ने भए त माओवादीको सरकार, माओवादीको नेतृत्वको सरकार नहुँदै गर्दाखेरि अन्य पार्टीका सरकारहरू कति पटक भएका थिए।
आज जसले आफूलाई अहिले माओवादीलाई आरोप लगाइरहेका छन् नि त, हिजोकै बैठकमा पनि तपाईँले सुनिसक्नु भएको छ। अनि हिजो ती पार्टीहरू सरकारमा थिएनन्, आज पनि सरकारमै छन्। हिजो बिहानको कमजोर सरकार छैन अहिले। हामी त 32 सिटको पार्टी सरकारको नेतृत्व गरेका थियौँ, आज पहिलो र दोस्रो पार्टीको नेतृत्वमा सरकार, दुईटा सशक्त पार्टीहरू सरकारमा छ, 2/3 छ। एक दिनमा सबै कुरा गर्न सकिन्छ नियत सफा हुने हो भने। संविधान कहीँ कतै अवरोध, संविधानमै अवरोध छ भने पनि एक रातमा संविधान संशोधन गरेर यी सम्पूर्ण सुशासनका कुराहरूलाई अगाडि बढाउन सकिन्छ, समृद्धिका खाकाहरू कोर्न सकिन्छ। केही छ? 4 महिना 5 महिना भइसक्यो, केही देख्नु भएको छ? हो, यसबाट नियत जब एउटा गलत नियतका साथ संरचनाहरू समीकरणहरू बदलिन्छन् नि, गलत नियतका साथ स्वार्थ समूहहरूको घेराबन्दी, स्वार्थ समूहहरूको इन्ट्रेस्टमा सरकारहरू बन्ने र भत्किने हुन्छ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबावमा उनीहरूको इन्ट्रेस्टमा सरकार बन्ने र भत्किने कुरा हुन्छ नि, देश अगाडि बढ्दैन। देश बनाउने हामीले हो,
त्यसो भए ओके, ठिक छ। अब मलाई बताइदिनुहोस्, यो केन्द्रीय समितिको बैठकको रिजल्ट कस्तो होला? माओवादीभित्र अलिकता अप्ठ्यारो परिस्थिति छ, पूर्व उपराष्ट्रपति इन्ट्री हुनुभएको छ, केही आरोप लागेर अलिकता केही सफाइ पाउनुभएका पूर्व सभामुखको पनि इन्ट्री भएको छ, अलिकता विवाद छ। त्यो विवाद सुल्झियो भने माओवादी अगाडि बढ्ला, यदि त्यो सुल्झिएन भने माओवादी फेरि धराशायी अवस्थामा छ, अध्यादेश आउँदैछ, सरकारले त अध्यादेश ल्याउँदैछ भनेर चर्चा छ।
होइन?
यो विषयमा केही कुरा छ?
हामीले स्पष्ट भनेका छौँ, हाम्रो पार्टीमा सङ्गठनात्मक रूपमा समस्या छ। हामी जनतासँग जोडिने कुरा, जनसम्बन्धलाई सुदृढ गर्ने कुरा, नेतृत्व र जनताको सम्बन्ध सुदृढ गर्ने कुरा, होइन, त्यो सङ्गठनलाई व्यवस्थित र चुस्त बनाउने कुरामा समस्या छ। हो, समस्या हामीले पहिचान गरिसकेका छौँ। अब हामीले यो समस्याको समाधान यो केन्द्रीय समितिको बैठकमा हुन्छ। हामी केन्द्रीय समितिका साथीहरू हामी छौँ, धेरै देख्दाखेरि आज पनि एउटा अनलाइनमा एउटा आइराखेको थियो, यत्रो भिड, के हो, जुलुस हो कि मिटिङ हो भन्ने प्रकारको पनि आइराखेको थियो। हामी त्यसलाई पनि अलिकति संश्लेषित गर्दैछौँ। हो, देशभरिको एउटा सङ्गठनलाई अगाडि बढाउनको लागि, नेतृत्व प्रदान गर्नको लागि केन्द्रीय नेताहरू आवश्यक छ। यो क्याडर बेस्ड पार्टी हो, तर पनि फेरि हामीले हाम्रो क्षमता योग्यता अनुसारको जिम्मेवारी छ कि छैन भन्दाखेरि अझै हामीले त्यसलाई व्यवस्थित गर्न सकेका छैनौँ। हो, हाम्रो सबै केन्द्रीय सदस्यहरूका आफ्ना आफ्ना क्षमता, आफ्ना आफ्ना सीमा, आफ्ना आफ्ना क्षेत्रहरू छन्। हो, त्यो आफ्ना क्षमता, सीमा र क्षेत्रहरू अनुसारको जिम्मेवारी बाँडफाँड गरेर उनीहरूलाई फिल्डमा पठाउनु पर्दछ। हामी त्यो खालले एउटा सङ्गठनात्मक चुस्ततालाई व्यवस्थित गर्दैछौँ। हो, हाम्रो एउटा यो मिटिङबाट यो कुरा अगाडि बढ्छ।
भनेको त्यो अबको एक महिने अभियानमा तपाईँहरूको लक्ष्य के हो? जनतासँग फर्किने हो?
जनतासँग फर्किने हो। हामी अघि पनि मैले भने बिचमा हामी अलिकति ग्याप भएका छौँ, जनतासँग कट अफ भएका हो। त्यसै कारण आज देख्नु भएन, होइन, हामी बिग्रेका
हामी बिग्रिएका थियौँ, नव उदारवादी पुँजीवादमा तपाईँहरू रुमलिनु भयो।
होइन, हामी यसो छ, हामी जनताको एक्सपेक्टेसन ठुलो थियो हामीप्रति। हो, हामी अरूको तुलनामा त बिग्रेका छैनौँ। अरू पार्टीहरू, हिजो परम्परागत पार्टीहरू, बुर्जुवा पार्टीहरू भन्दा त हामी बिग्रेका छैनौँ। एकाध हामी हाम्रा नेताहरू पनि बिग्रेका छन्, हाम्रा कार्यकर्ताहरू पनि बिग्रेका छन्। त्यो समग्रतामा हेर्दाखेरि हामी बिग्रेका त छैनौँ। तर के छ भने हिजो बिहान जनताले हामीप्रति गरेको आशा, विश्वास, भरोसालाई कता कता टुट्दै टुट्दै गइरहेको हो कि भन्ने आशंका पैदा भएको छ। एकाध मान्छे सुन्नु, तब अघि भने जस्तै एकाध नेताहरूको समस्याहरू छन्, एकाध कार्यकर्ताको समस्या, हामी त्यसलाई पनि त हामी हिजो देख्यौँ नि त। हामी सरकारमै हुँदाखेरि अनि हाम्रो पार्टीको नेता भनेर हामी छोड्यौँ, हाम्रो पार्टीका नेताका छोराछोरी भनेर गल्ती गर्ने होला हामी छोड्यौँ, छोडेनौँ नि त। हामीले एउटा छानबिनको प्रक्रियामा त अगाडि डोलाएर लग्यौँ नि त। त्यसले गर्दा हामी हाम्रालाई काखी च्याप्ने, अर्कोलाई पाखा लगाउने भन्ने होइन, निष्पक्ष छ। आज देखिराखेका छौँ नि त। अहिलेको सरकार बनिसकेपछि हामी पूर्वाग्रहको आधारले संसदीय समितिले सार्वजनिक गरेको प्रतिवेदनका जुन दोषीहरूलाई, एकाध व्यक्तिहरूलाई मात्रै कारबाहीको प्रक्रियामा अगाडि बढाएको छ। आफ्ना पक्षका सहकारी ठगहरूलाई अहिले पनि बचाइराखेको छ। तर हामी त्यस्तो गरेनौँ। हामी हिजो बिहान सरकारमा हुँदाखेरि पनि त्यस्तो खालको असमानता हामीसँगबाट भएन।
पर्खनुहोस् न, माओवादीको असार 17 27 पछि चाहिँ बुद्धि पला हो।
किन हामी सरकारमा रहँदाखेरि हामी काम गरेनौँ?
होइन होइन, गर्नुभयो, तर जनता त सम्झिनु भएको थिएन नि। सत्ता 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 गरे, अनि सङ्गठन कहाँ गयो, सदस्य सङ्ख्या कहाँ गयो?
सम्झेका थियौँ। हामी जनताकै विकास, भौतिक सुन्नु, ठुला गौरवका आया त्यसो होइन,
एकजना वाइसिएलका नेताले भन्नुभएको थियो 9 लाख वाइसिएल थियौँ हामीहरू, अहिले त 1000बाट पनि भएन, त्यहाँबाट सुरुवात गरेको भनेको त्यो तितर बितर किन आइलाग्यो भन्न खोज्यो।
त्यसो होइन, होइन, तितरबितर हाम्रो एउटा समाजको चरित्र त्यही अलिकति त्यो अस्थिर प्रकृतिको चरित्र छ।
भनेको हामी सच्चिएनौँ, हामी बिग्रियौँ, जनतालाई राम्रो गर्छौँ भनेर गयौँ सत्तामा, हामी बिग्रियौँ, बिग्रिसकेपछि बुद्धि गयो, अहिले असार 17 गते कङ्ग्रेस एमाले लात्ताले हानेर कर्नमा पठाइदिइसकेपछि अनि बुद्धि पलायो अनि जनता सम्झिया हो।
हामी बिग्रेका छौँ। हो, होइन, हामी त्यस्तो होइन, हामी जनतालाई पटक पटक सम्झेका छौँ। राष्ट्रिय गौरवका आयोजनाहरूको अगाडि बढाउने काम कसले गरे हो? देशमा ऊर्जाको सङ्कटलाई हल गर्ने कुरा कसले गरेको हो? सूचना प्रविधिलाई व्यवस्थित गर्ने काम कसले गरेको हो? अघिल्लो आर्थिक बजेटमा जनतासँग जोडिएको कृषि पूर्वाधार र IT सेक्टरलाई व्यवस्थित गर्ने एउटा छुट्टै एउटा योजनाका साथ अगाडि बढाउने काम कसले गरेको हो? माओवादीले गरेको होइन, माओवादीको सरकारले गरेको होइन। अनि हिजो व्यक्ति त्यो काम कसको लागि हो? जनताको लागि होइन? जनताको विकासको एउटा आकाङ्क्षालाई पुरा गर्नको लागि होइन थियो त। त्यति बेला पनि त हामीमाथि धेरै प्रकारको घेराबन्दी थियो नि त, त्यसलाई चिरेर हामीले काम गरेका छौँ नि त। मलाई लाग्छ नेपालको राजनीतिक नेतृत्वमा साँच्चै स्वच्छ छविका साथ अगाडि कार्य सम्पादन गर्ने नेतृत्व हाम्रो नेतृत्व होइन, कमरेड प्रचण्ड होइन। कुन ठाउँमा दाग लागेको छ कमरेड प्रचण्डमा? अरू पार्टीको हेरौँ त, आज प्रचण्ड जनताको बिचमा छाती खुलाएर जाने हिम्मत राख्छन् प्रचण्ड, हामी गौरवका साथ भन्छौँ। तर अरू पार्टीका नेतृत्व जाँदाखेरि कालो झन्डा, अरू पार्टीका नेतृत्व जाँदा जुत्ता देखेका छैनौँ हामीले। हो, यसबाट पनि अब जनताको बिचमा माओवादीप्रति नयाँ आशा पलाएको छ। यो आशालाई हामीले केही सङ्गठनात्मक अराजकताहरू छन्, त्यो अराजकताहरूलाई अनुशासनको दायरामा लिएर पार्टीलाई पुनर्निर्माण गर्ने काम हामी लाग्छौँ र जनताको त्यो आशा, हामीप्रतिको आशालाई अब निराशामा परिणत हुन दिँदैनौँ।
भनेको यो केन्द्रीय समितिले त्यो निर्णय गर्छ, त्यो
गर्छ, स्पष्ट खाकासहित जान्छ,
अनुसारको नैतिकता राखेर नेता कार्यकर्ताहरू जनताको घर दैलोमा पुग्लान् यो केन्द्रीय समितिबाट।
पुग्नुपर्छ, पुग्नुपर्छ, हामी पुग्छौँ। अब माओवादी पुग्छ, विकल्पै छैन माओवादीमा विकल्प, किनकि हामी एउटा दुईटा धार छ, एउटा पश्चिमगमन र अग्रगमन।
ओके, ठिक छ।
अहिले पुराना शक्ति केन्द्रहरू, पुराना पार्टीहरू पुरानै एउटा व्यवस्थालाई एउटा पुनर्स्थापित गर्ने प्रयत्न गरेका छन्। त्यो गणतन्त्रलाई नै धरापमा पार्ने, जनताको आकाङ्क्षालाई पुरा हुन नदिने, यही नै बढी भइराखेको छ उनीहरूलाई। यही गणतन्त्र बढी, हामी यहाँ समाजवादको कुरा गरेका छौँ, साम्यवादको कुरा गरेका छौँ, उनीहरूलाई यही गणतन्त्र नै बढी भइराखेको छ भने अब हामी क्रान्तिकारी रूपान्तरण, हामी पहिला आफूलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, त्यसपछि समाजको क्रान्तिकारी रूपान्तरण गर्ने काममा हामीले नेतृत्व प्रदान गर्छौँ।
अब त्यसो भए ठिक छ, खैर अब म वर्तमान सरकारको बारेमा त केही चर्चा भएको छ होला। यो सरकार बनेको 6 महिना भयो, अघि तपाईँ सुटुक्क बोल्नु भएको थियो, 6 महिना भयो, यसको मूल्याङ्कन माओवादी केन्द्रीय समितिमा कसरी भइरहेछ? हिजोदेखि बसेको छ केन्द्रीय समिति, केही उठान त भयो होला नि?
सरकार बन्दाको राति 12 बजे एकजना व्यापारीको घरमा भएको जनतालाई ढाँट्ने र छल्ने गरी भएको दस्तावेज, त्यो 7 बुँदाको सहमति कमरेड केपी शर्मा ओली र शेरबहादुर देउवाको हस्ताक्षर सहितको वक्तव्य अहिलेसम्म देख्नु भएको छ? बाहिर आएको छ?
7 बुँदे सहमति गऱ्यौँ भन्नुभएको छ के रे?
कहाँ गर्नु? 12 बजे राति कुन व्यापारीको घरमा गर्नुभएको हो र त्यसको हस्ताक्षर कहाँ छ? हस्ताक्षर सहितको डकुमेन्ट चाहियो हामीलाई, जनतालाई ढाँट्न पाइन्छ? हो, त्यहाँबाट सुरु भएको छ यो सरकारको गद्दारी, जनतालाई ढाँट्ने काम। जनतालाई त्यसरी ढाँट्न छल्न पाइँदैन। जनता सार्वभौम छन् कि जनता कसैको भेडा बाख्रा होइनन्। अनि त्यसपछिका गतिविधि हेरौँ, जुन नियतका साथ उहाँहरूले जब प्रचण्ड नेतृत्वको सरकारले सुशासनका कुरा गर्यो नि, गिरिबन्धु टी स्टेटदेखि लिएर बालुवाटार जग्गा काण्डदेखि लिएर बाल मन्दिरदेखि लिएर अनि भुटानी शरणार्थी काण्डदेखि लिएर यी सबै कुराहरू गर्दै जाँदाखेरि त बाँकी त कोही पनि नरहने भयो हेर्नुहोस्। अनि कोही अब अन्तिममा बेचन झासम्म पुग्दाखेरि त त्यो जालो त माथि नै जाने भयो। त्यसपछि अब कोही बाँकी नरहने भइसकेपछि अस्ति केही दिन अगाडि कमरेड केपी ओलीले सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा फोरममा भन्नुभयो कि अब यिनीहरूले हामीलाई सबैलाई हाल्ने अवस्था भइसकेपछि हामी एक ठाउँ भयौँ भनेर यसो अप्रत्यक्ष रूपमा भनिसक्नु भएको छ।
घुमाउरो पारामा।
हो, घुमाउरो भन्न खोजेको।
तर एउटा
त्यसले गर्दाखेरि अब सरकारका त्यसपछिका गतिविधि हामी हेऱ्यौँ, उनले जनताको पक्षमा काम गरेका छन् कि बिचौलियाको पक्षमा काम गरेका छन्? राष्ट्रिय उद्योग धन्दा, राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण गर्ने काममा ध्यान दिएका छन् कि बहुराष्ट्रिय कम्पनीहरूले तिर्नुपर्ने कैयौँ करहरू मिना गरेर उनका रिन्यू गरिदिरहेछन्? जनताले 10 युनिट 20 युनिट बिजुली बाल्दाखेरि एक महिना हामीले पैसा तिर्न सकेनौँ भने पेनाल्टी हान्ने सरकारले आज अरबौँ रुपियाँ 24 घन्टा बिजुली बालेका उद्योगपतिहरूका अरबौँ रुपियाँको बक्यौता उठाउन सकेका छन् कि छैनन् या उनीहरूको पक्ष पोषण गरेका छन्?
ऊर्जा सङ्कटलाई समाधान गर्नको लागि एउटा राम्रो नेतृत्व, राम्रो छविका साथ स्थापित भएका कुलमान घिसिङको पक्षमा कुरा गरेका छन् कि उनलाई हटाउने प्रयत्न गरेका छन्, या कुलमान घिसिङको कार्यालयमा मन्त्रीले के अरे बेड बिस्तारा राखेर बसेका छन्, उनलाई नियन्त्रण, उनलाई घेराबन्दी गर्न।
तर तपाईहरुले यो भन्दै गर्दाखेरि कङ्ग्रेस एमाले मिल्नुको पछाडि त तपाईहरुले सुशासन ल्याउनु भएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो, संविधान संशोधन गर्नु पर्यो, यहाँ त व्यथिति भयो, सुशासन भएन, आर्थिक समृद्धि भएन, अर्थतन्त्र टाट पल्टिन लाग्यो, माओवादी र साना साना दल मिलेर हामीलाई एकदमै खेलाउनुसम्म खेलाए, अति नै गरे, यो त अराजकता भयो, स्थिरता ल्याउनु पर्यो भनेर बनेको, हामी त्यसरी गरेको भन्नुहुन्छ त उहाँहरू।
अनि यो
तपाईँहरूले त्यसै आरोप लगाइदिने?
6 महिनामा के गरे त? अनि उहाँहरू सरकारमा आइसकेपछि गराए भए हुन्थेन त्यो। हामीले गर्न सक् ठिक छ, घाम चाहिँ छर्लङ्ग छ के, हामीले एकदम शिर ठाडो गराएर हामी बोल्ने हैसियत हामी राख्छौँ। भन्नु पर्यो हामी अस्थिरताको कारण हो कि अस्थिरताको कारण पहिलो र दोस्रो पार्टी हो। कहिले शेरबहादुर आएर प्रचण्डको ढोका चाहार्ने, अब हामी मिल्नु पर्यो भनेर आउने, कहिले केपी शर्मा ओली आएर होइन कम्युनिस्टहरू एक हुनुपर्छ हजुर, अब त्यो काङ्ग्रेसहरूले खाने भए भनेर फेरि यतातिर प्रचण्डलाई कन्भिन्स गर्न आउने, प्रचण्डको ढोका चार्न आउने, अनि प्रचण्ड अस्थिर भएको उनीहरू अस्थिर भयो त, अनि गरे हुन्थेन।
त्यसो भए यो व्यवस्थालाई संरक्षण गर्न आएको यो वर्तमान सरकारप्रति यो बलियो बनेको छ कि व्यवस्था कमजोर बनेको छ? माओवादीको ठहर के छ? तपाईँ आफ्नो विचारमा के?
धेरै कमजोर बनेको छ। आज पनि पुनरुत्थानवादी शक्तिहरू चलबलाइराखेका छन्, पुरातनवादी परम्परावादी शक्तिहरू चलखेल गरिराखेका छन्, एक गणतन्त्रलाई नै कमजोर बनाउने चलखेल भइराखेको छ। हामीले ठुलो एउटा बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त गरेका संविधानका आधारभूत विषयहरूलाई कमजोर बनाउने प्रयत्न भइराखेको छ। आज संविधान संशोधनका विषयहरू उठान गर्नुभएको देख्नु भएको छ नि त। संविधान संशोधनका के के कुरा छन्? समावेशीलाई हटाउने कुरा छ, समानुपातिकलाई हटाउने कुरा छ।
होइन, एकजना नेता बन्नुभयो, जुन ठुलो दल हुन्छ त्यसले 5 वर्षसम्म सरकार सञ्चालन गर्न पाउनुपर्छ, त्यो अनुसार संविधान संशोधन हुँदैछ।
हो, संविधान संशोधन गर्ने भने कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ, कार्यकारी प्रमुखको व्यवस्था गरौँ त 5 वर्ष थायी रूपमा सरकार। हामी संविधान संशोधनको विरुद्धमा हामी कहाँ बोलेका छौँ? हो, त्यो कुरा हिजो बिहान नोट अफ डिसेन्ट किन राखिएन संविधान बन्ने बेलामा? हामी सगौरवका साथ हामीले घमण्ड गरेर भन्न चाहन्छौँ, हामीले नोट अफ डिसेन्ट राखेका छौँ संविधानमा। अब हामीलाई मात्र बोल्ने अधिकार छ यो संविधान संशोधनको विषयमा। यो विषयमा हामीले संविधान संशोधन के अरे संविधानमा यो कुरा पुगेको छैन भनेर राख्नुपर्छ भनेर नोट अफ डिसेन्ट राखेका थियौँ नि त। त्यो विषय अब हामी उठाउँदैछौँ, त्यसलाई आन्दोलनको विषय बनाउँदैछौँ। संविधान संशोधनको विषय हो भने त्यो विषय हुनुपर्दछ, स्थिरताको कुरा हुने हो भने त्यो हुनुपर्छ। कि साँच्चै साना पार्टीहरूको कारणले गर्दाखेरि, तेस्रो चौथो पार्टीको कारणले गर्दाखेरि अस्थिरता सिर्जना भएको हो? आज यिनै देख्यो 6 महिनामा यसको अनुभूति गर्नु भएन भने
तपाईँको नेतृत्वको कारणले गरे प्रचण्डलाई प्रधानमन्त्री बनाएको रे एमाले, भोलिपल्टदेखि पुरानो चरित्र देखाउनु भयो अरे तपाईँको नेतृत्वले, अनि उग्र जातिवादीसँग मोर्चाबन्दी गर्नुभयो अरे, राजावादीसँग उठबस गर्न थाल्नुभयो अरे, त्यही भएर गठबन्धन चेन्ज गरेको
होइन कुन उग्र जातिवादी? अनि हामीले त एकदम हाम्रो बलमा, हाम्रो खुट्टामा उभिने गरी हामीले काम गरेका छौँ। कुन राजावादीसँग हामीले सहकार्यको कुरा गरेका छौँ? अनावश्यक कथाहरू बनाएर जनतालाई भरम छर्नको लागि माहिर छन् साथीहरू। त्यो कथा सत्यतामा आधारित हुनु पर्यो नि त। जनताले देखेका छन् कहाँ कुन एउटा अति जाति उग्र जातिवादीसँग गठबन्धन भयो माओवादीको। अहिले त आफ्नै खुट्टामा आफ्नै भरमा माओवादी अगाडि बढेको छ त, देख्नु भएन र 32 सिटमा खुम्चिएको माओवादी पनि आज सशक्त हिम्मतका साथ जनताको बिचमा जाने आधार निर्माण गरेर सरकारबाट छोडेको छ।
भनेको अहिलेको परिवेश सङ्कट उन्मुख हो कि सङ्कट समाधानतर्फ केन्द्रित छ?
अनि भरम छर्ने होइन। अहिलेका साँच्चै यही सरकारका यस्तै स्वेच्छाचारी गतिविधि रहने हो भने, अधिनायकवादी ढङ्गबाट अगाडि बढ्ने हो भने देश सही बाटोमा गइराखेको छैन। किनकि दुईटा पहिलो र दोस्रो पार्टीको सरकार छ, अधिकांश सांसदहरू उनीहरूका छन्। संसदलाई बन्धक राखेर अध्यादेशबाट शासन चलाउने दुनियाँमा कहीँ छ? अनि यही हो लोकतन्त्र, यही हो गणतन्त्र, एउटा लोकतान्त्रिक गणतन्त्र यही हो।
अनि जिम्मेवारी
अनि जनताको शासन कहाँ छ? जनताको निर्वाचित सांसदले आफ्नो संसदमा गएर जनताको पक्षमा बोल्न पाउँदैनन्, जनताका नीति निर्माण गर्न पाउँदैनन्, कुनै विधिहरू बनाउन पाउँदैनन् भने अनि लोकतन्त्र साँच्चै सुरक्षित छ त?
सरकारले गरेन, प्रतिपक्षको भूमिका हुँदैन।
हो, हामी गर्दैछौँ, अब आन्दोलनको विषय बनाउँदैछौँ। हामी संसद तत्काल संसद आह्वान गर्न हामीले माग गरिराखेका छौँ। यदि त्यो संसद आह्वान भएन भने हामी फेरि सडक सङ्घर्ष, हामी जहाँ छौँ त्यहीँबाट उठेर जनतालाई जुर्मुराएर उठ्न लगाएर हामीले त्यसको नेतृत्व प्रदान गरेर संसदलाई बन्धक बनाउन दिँदैनौँ। हामी घेराबन्दी गर्छौँ, खुल्नुपर्छ।
भनेको खुल्छ हिउँदे अधिवेशन तपाईँहरूले अध्यादेशबाट आउँदैछ भन्दै शङ्का गर्दै गर्दाखेरि यदि बसेन, अराजकता बढ्यो, सरकारले 6 महिनामा केही गरेन भनेपछि त अब यो अवस्थामा त संसद बैठक आह्वान पनि नहुने, प्रतिपक्ष चुप्प लाएर बस्ने, बोले जस्तो गर्ने, त्यसो भए त सरकार परिवर्तन गर्नुपर्छ, अब माओवादी फेरि जान पर्यो भन्ने छैन माओवादीमा।
होइन शङ्कालाई मेटे होइन छैन कुनै किन्तु परन्तु हामी सरकारमा जाने पक्षमा हामी छैनौँ। देश सम्पूर्ण हिसाबले सङ्कटमै गयो, गणतन्त्र धरापमै पर्ने अवस्था भयो र सरकार परिवर्तन हुने अवस्था रह्यो र जानै पर्यो भने पनि हिजो बिहान हामीले जुन फाइलहरू खोल्ने प्रयत्न गरेका थियौँ नि, ती फाइलहरू खोल्ने निरन्तरता स्वरूप हामी जान्छौँ, हामी काम गर्ने गरी जान पर्छ।
होइन तपाईँहरू
तर अहिले हामी 84 साललाई केन्द्रमा राखेर एक्लै चुनावमा लड्ने हामीलाई आरोप आइराखेको छ के कहिले उतापट्टि टाँसिने कहिले उतापट्टि टाँसिने, आफ्नो सोच एउटा उ छैन भन्ने प्रकारको एउटा आरोप आइराखेको छ। हामी त्यसलाई पनि चिर्नु छ। हामी देख्यौँ त अस्ति उपचुनावमा हामी देखाइदियौँ, अस्ति भर्खर हामी न मिटिङ बसे, सरकारबाट छोड्दै गएका थियौँ, मिटिङ पनि बसेका थिएनौँ, योजना पनि बनाएका थिएनौँ, एउटा खालको उभार सिर्जना भएको थियो, संसद सरकारमा बसेर राम्रो काम गरेका थियौँ। त्यही कुरा देखेर जनताले हामीलाई विश्वास गरे नि त उपचुनावमा। अस्ति पत्रकारकै चुनावमा पनि हामी बुद्धिजीवी सेक्टरमा लेख्ने कला भएका साथीहरूले पनि हामीलाई समर्थन गरे भनेपछि अब हामी जनताको बिचमा अब जाँदैछौँ, जनताले हामीलाई विश्वास गर्दैछन्। त्यसले गर्दाखेरि अब पहिलो र दोस्रो पार्टीका साथीहरूले घमण्ड नगर्दा हुन्छ। दुईटा पार्टी मिल्दा कहाँ एक्ला दुक्लै भएर दुईटा ठुला पार्टी मिल्दाखेरि पनि हामी एक्लै जित्यौँ नि त कतिपय ठाउँमा।
होइन, तपाईँहरू प्रतिपक्षमा बसेर अहिले जसरी आरोप लगाइराख्नु भएको छ नि, पक्नु न, सुशासन भएन, व्यथिति भयो, सरकार काम गरेन, यो भन्दै गर्दाखेरि यस्तो भएको छ भने त प्रतिपक्षको जिम्मेवारी हो नि त, सरकार हामी लिड गर्छौँ भन्नुपर्ने होइन र?
आरोप होइन, यथार्थ कहाँ आरोप लगाएको छौँ? होइन, हामी प्रतिपक्षमा हामी सरकारको लिड गर्छौँ भन्ने हाम्रो नैतिक धरातल, जस्तो हिजो एउटा आवश्यकताले हामी नेतृत्वमा हिजो बिहान गएका हौँ, तर एउटा जस्तो हाम्रो हिजो बिहानको चुनावले हामीलाई जुन जनादेश दिएको थियो नि, लगातार हामी 5 वर्ष शासन गर्ने जनादेश थिएन कि 32 सिटको माओवादीले हामीले शासन गर्न पाउनुपर्छ भनेर माग गर्नुपर्ने एउटा आवश्यकता छैन। र परिस्थितिले हामीलाई त्यो ठाउँमा पुर्याउन सक्छ, हिजो बिहान पुर्याएको पनि हो। तर फेरि हामी त्यसमा केन्द्रित भएर त्यसमा जोड गरेर हामीलाई लालाचा त्यो सरकारमा बसेर के के नगरौँला, सरकारको दुरुपयोग गर्ने एउटा प्रवृत्ति छ नि, सरकारमा बसेपछि पुस्तौँ पुस्तासम्मलाई कमाउने, चुनावदेखि चुनावसम्मलाई खर्च चलाउने, बिचौलियाहरूसँग मिल्ने, होइन, नवधनाढ्यहरूको रूपमा आफूलाई विकास गर्ने, अनि त्यसमा हामी त्यो एउटा डङ्गुरभित्र हामी डुम्ती गनाउनको लागि त्यहाँ जानुपर्ने अवस्था छैन। केही गर्नको लागि जानै हो भने पनि हामी हिजो बिहान जुन प्रकारले हामी हिजो बिहान गएका थियौँ, जम्मा 2-3 वटा फाइलका कुरा त थिए, धेरै हामीले कहाँ गरे हौँ र भने होइन, यहाँ त कति, यहाँ त हजारौँ छन् फाइलहरू, र ती हजारौँ फाइलहरू निकाल्ने अब हामीले निकाल्नुपर्छ। हामीले निकालेनौँ भने भोलि बिहान अर्कोले निकाल्छ।
तपाईँहरूको पनि फाइल उठ्याएको छ नि सेरा दरबार,
ठिक छ नि, उठोस् न, कारवाही होस् न, गल्ती छ भने हामी जोगाउने पक्षमा छौँ, हामी उनको संरक्षण गर्दै हिँडेका छौँ, उनलाई बचाउनुपर्छ भनेका छौँ। तर फेरि उनी आजको दिनमा त हाम्रो पार्टीका मान्छे होइन। हिजो बिहान 17-18 वर्ष अगाडि एउटा सन्दर्भमा एउटा सचिवालयको एउटा सामान्य उसमा बसेका मान्छेलाई फेरि अध्यक्षसँग जोडेर माओवादीसँग जोडेर यो कथाहरू बनाएर अनि हामीलाई त्यो भरम पार्न जो जनताले देखेका छन्, यसमा कुनै छैन। त्यो एकदम हामी स्पष्ट छौँ, हामी छानबिन गरोस्, त्यो सम्पत्ति राष्ट्रियकरण गरोस्, सेरा दरबारको सम्पत्ति राष्ट्रियकरण गरोस्, बालुवाटारको राष्ट्रियकरण गरोस्, गिरिबन्धु राष्ट्रियकरण गरोस्, के अरे बाल मन्दिर राष्ट्रियकरण गरोस्, यिनी सहकारी ठगहरूलाई कारवाही गरोस्।
फेरि त्यो भन्दै गर्दा फेरि क्यान्टोनमेन्ट बोलेन भन्छन् नि त फेरि।
के छ क्यान्टोनमेन्टमा? कसले गरे हो क्यान्टोनमेन्ट? कसले गरे हो? हिजो त्यही सरकारको एउटा नीतिभित्र भएर नीतिगत रूपमा यो के अरे संयुक्त राष्ट्र सङ्घको एउटा अन्डरमा, उनको एउटा रेखदेखमा, एउटा सिस्टममा प्रक्रियाबाट शान्ति प्रक्रियामा आएको कुरा हो, एउटा युद्धको एउटा प्रक्रियाबाट शान्ति प्रक्रियामा आउँदाखेरिको कुरा हो। त्यो कहाँ कुन यो क्यान्टोनमेन्टको विषय त उठान गर्ने त्यो आवश्यकतै छैन, कोही छैन क्या। त्यस्तो उठाउन थाल्यो भने सबै पतन हुन्छन्, छ विषय छैन, नैतिक धरातलै छैन त्यहाँ उठाउनु पर्ने।
भनेको सेरा दरबार जसरी उठाइएको छ अहिले, यो किन उठाइयो त त्यसो भए?
हजुर
माओवादीको निष्कर्ष के हो?
होइन, एउटा होइन, सिरा दरबारको विषयमा एउटा छानबिनको प्रक्रियामा भएका विषयहरू उठान गर्ने कुरा स्वाभाविक हो। तर अहिले जुन किसिमबाट माओवादीलाई त्यसलाई माओवादीमा जोड्न खोजिएको छ नि, यो सबै हिजो बिहानका भ्रष्टहरू, बिचौलियाहरू, तस्करहरूका आफ्ना जुन एउटा कुकर्महरू छन् नि, हो त्यसलाई ढाकछोप गर्नको लागि यतातिर डाइभर्ट गरिदिया हो के, विषयवस्तुलाई डाइभर्ट गरिदिएछ, मान्छे यतातिर केन्द्रित हुन्छ।
त्यसपछि हामीले हाम्रो जे पनि गर्न पाउँछौँ भन्ने प्रकारको योजना हो क्या। जस्तो हामी देख्यौँ नि त रवि लामिछानेकै विषयमा देख्यौँ नि त, रवि लामिछानेले ठिक छ गल्ती गरेका होलान्, उनलाई छानबिनको दायरामा ल्याउनु पर्दछ, कारबाहीको दायरामा ल्याउनु पर्दछ। तर अदालतले प्रमाणित नगर्दै उनलाई जुन प्रकारको यातना दिएको छ नि त, त्यो पूर्वाग्रह हो। त्यो बाहेक आफ्ना पार्टीका नेता कार्यकर्ताहरू त्यहाँ फँसेका छैन, त्यो प्रतिवेदनमा आफ्ना नेताहरूको नाम आएको छैन, तिनलाई छानबिन गर्नु पर्दैन। के को रवि लामिछानेका 10-5 करोडका 10-20 करोडका काण्ड हुन् क्या, यहाँ त अरब खरबमा छन् काण्ड। ती खरबका काण्डहरूलाई लुकाउनको लागि करोडका काण्डलाई माथि देखाइया छ, सेरा यस्ता यस्ता कुराहरू उठान गरिएको छ।
हो, यहाँनिर पर्खनुहोस्, ट्याक्कै आउनुभयो सहकारी काण्डको विषय। सहकारी पीडितले न्याय पाएनन्, सहकारीको पैसा पीडितले रिटर्न पाएनन् भनेर जुन चर्चा अहिले चलिराखेको छ र जसरी सरकार अगाडि बढिराखेको छ, संसद अधिवेशन चलेको छैन। तपाईँहरू भन्नुहुन्छ विभिन्न खालका व्यथितिहरू छन्, विषयहरू धेरै आएका छन्, सबैभन्दा राम्रो थलो ऐन नियमहरू बनेको अवस्था छैन, सरकारको गतिविधि त त्यो नकारात्मक गइराखेको छ। तपाईँहरू यो भन्दै गर्दा संसद अधिवेशन नचल्नु, प्रतिपक्ष चुप्प लाग्नु, बरु कङ्ग्रेसका केही नेताहरू बोल्दै हिँड्नु भएको छ, तपाईँहरू कोठामा बसेर केन्द्रीय समितिको बैठक गर्ने, सरकारलाई सत्तो सराफ गर्ने प्रक्रिया कहाँ हो भनेर चाहिँ अगाडि नबढ्ने, तपाईँहरू किन यस्तो गरेर बसिराख्नु भएको छ?
होइन, हामी अगाडि बढ्दैछौँ।
तपाईँहरूको खबरदारी कहाँ गयो?
होइन, अब सुरु हुन्छ। हामी 11 महिनापछि हामी लगातार कोठामा बसेर मिटिङ बसिरहेको छैनौँ। हामी त हिजो बिहान एउटा चाडपर्वहरू थिए, त्यसपछि उपचुनावहरू थिए, त्यो हामी त्यतातिर केन्द्रित भइराखेका थियौँ। अब 11 हामी केन्द्रीय समितिको बैठक बसेका छौँ। अब एउटा यसलाई आन्दोलनका एजेन्डाहरू, विषयवस्तु अघि हिजो बिहानको हिजोको प्रतिवेदनमा स्पष्टताका साथ उल्लेख गरेको छ कि जनताको दैनिक जीवनसँग जोडिएको दैनिक 100 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ जम्मा गरेकोबाट जम्मा गरेको जुन एउटा सहकारीमा जम्मा गरेको पैसा नि, त्यो जस्ताको तस्तै फिर्ता गर्नुपर्दछ। हिजो प्रतिवेदन सर्र पढ्नु होला तपाईँले, जस्ताको तस्तै जनतालाई फिर्ता गर्नुपर्छ। त्यो ठगी गर्नेहरूलाई कानुनको कटघरामा तत्काल ल्याउनु पर्दछ। हामीले सुरुवात गरेको हो त। हिजो हाम्रै सरकारमा हुँदाखेरि सहकारी ठगीहरूलाई कारबाहीको प्रक्रियामा ल्याएको हामीले होइन भने, हिजो बिहान त त्यो भएको थिएन त। अनि मिटर ब्याजहरूलाई, मिटर ब्याज पीडितहरूलाई राहत दिने कुरा हामीले गरेको होइन भने।
अध्यादेश, सहकारी अध्यादेश आएको छ नि त।
ठिक छ, त्यो त्यही त, त्यो संसदमै छलफल गरेर आउनु पर्थ्यो, तर सहकारीको एउटा कार्यविधि आएको छ, त्यो अगाडि बढोस्, त्यसमा पनि अझ धेरै सुधार गर्नुपर्ने आवश्यकता। त्यसको त्यो एउटा सहकारी ठगहरूलाई कानुनको कठघरामा ल्याउने, जनताले जम्मा गरेको पैसा जस्ताको तस्तै फिर्ता गर्ने र एउटा कडाभन्दा कडा कानुन बनाउने अहिलेको आवश्यकता छ।
सुशासनमा सरकार एकदमै अडिग छ, कसैलाई छोडेन, आफ्नै नेता भए पनि छोडेन, सरकार त यो भन्छ।
6 महिनामा कतिजनालाई छोड्यो? 6 महिनामा के के भयो? को कोलाई छोड्यो? मिनबहादुर गुरुङलाई। को कोलाई छोड्यो? यो विद्युत का खास गरी उद्योग व्यवसायहरू जसले बक्यौता तिरेका छन् त्यसलाई, एनसेल कम्पनीलाई, डाबर कम्पनीलाई, टेरामक्स काण्डलाई, को कोलाई? प्रष्ट छ, घाम जस्तै छर्लङ्ग छ। अनि धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई, उनको श्रीमतीलाई, खै त होइन। त्यो जनताको आँखामा छारो हाल्ने, भरम सिर्जना गर्ने, जनतालाई अल्मलाउने खास काम नगर्ने क्या, त्यो त्यसको त्यो गर्नकै लागि आएको सरकार होइन त भने। त्यो प्रश्न छ। मैले सुरुमै फेरि जोड्छु, सरकार नयाँ गठबन्धनको हुँदाको राति 12 बजे जुन ठाउँमा, जुन घरमा, जुन उद्देश्यका साथ गठन भएको छ त्यही उद्देश्यअनुसार काम गरेको छ।
अब यो परिवेश, अब समय अत्यन्तै कम भयो, यो परिवेशलाई हेर्दाखेरि तपाईँलाई केन्द्रीय समितिको बैठक बस्छ, हामी रूपान्तरण हुँदैछौँ, यसको निर्णय त्यो हुन्छ, हामी जनताकोमा जाँदैछौँ, सरकारले राम्रो काम गरेको छैन, अब तपाईँहरूले हाम्रो आन्दोलन देख्नुहुनेछ एक महिना अभियानमा भनेर भन्नुभएको छ। तपाईँ भनेको प्रतिपक्षको भूमिकामा रहँदै गर्दा अहिलेका विषयहरू उठ्दै गर्दा र अहिलेका जुन जुन काण्डहरू उठेका छन्, म समग्रतामा जान खोजेको र पछिल्लो यो सहकारीको विषय र सरकारको वे जतातिर जानुपर्ने हो त्यतातिर गएको छैन, डाइभर्ट भएको छ भन्ने विषय देखिँदाखेरि तपाईँहरूले मेन थलो भनेको अध्यादेश पनि आइराखेको छ, संसद हो, संसद अहिले बन्द छ, यो खुलाउने प्रयास कसरी हुनेछ?
तपाईँहरू 25% हस्ताक्षर अनुसार जानेछ कि तपाईँहरू आन्दोलन गर्नुहुनेछ कि प्रतिपक्षमा बोले जस्तो गरेर चुप्प लाएर बस्नुहुनेछ बल्ल खाइस भनेर?
संसदलाई बन्धक राखेर अध्यादेशबाट शासन चलाउने लोकतन्त्रको उपहास हो। लोकतन्त्रको उपहास गर्ने छुट कसैलाई पनि छैन। जनताले त्यस त्यत्तिकै छोड्दैनन्,
तपाईँहरूले के गर्नुहुन्छ भने के गर्नुहुन्छ?
हामीले पनि छोड्दैनौँ। हामी प्रक्रियामा जान्छौँ, हामी एकछिन हेर्छौँ, हामी एउटा वैचारिक हिसाबले, राजनैतिक हिसाबले हामीले त्यसलाई खोल्नको लागि दबाब सिर्जना गर्छौँ, होइन? त्यसबाट पनि भएन भने अब हस्ताक्षर हुन्छ या जनदबाब हुन्छ, नयाँ प्रक्रियामा हामी जान्छौँ, तर जान्छौँ। संसदलाई बन्धक बनाउन पाइन्छ भने अनि यत्रो लगानी गरेर अरबौँ रुपियाँ खर्च गरेर निर्वाचन गर्ने, संसद बनाउने, नीति निर्माण गर्ने तहमा उनीहरूलाई पठाउने, जनताका जनप्रतिनिधि भन्ने, तिनले गएर 2 मिनट आफ्नो कुरा राख्न न, यस्तो पनि कोही संसारमा हुन्छ भने अनि हाम्रै देशमा हुनुपर्ने यस्तो हुन्छ हो। यसै कारणले गर्दाखेरि हो हामीलाई के छ भने राजनैतिक हिसाबले अब यसको हामी के अरे प्रतिवाद गर्छौँ। यो भनेको हाम्रो एजेन्डा, जनताको पक्षमा जाने अर्को एजेन्डा थपिया हो क्या अहिले हामीले यो जुन अध्यादेशबाट शासन चलाउने र लोकतन्त्रको उपहास गर्ने काम अहिलेको सत्ताधारी दलहरूले गरेका छन् नि, जनतामा जाने अर्को एजेन्डा थपिएको छ। तपाईँले पछिल्लो संसारका विभिन्न विभिन्न देशहरूका चुनावको अनुभूति देख्नु भएको छैन? सत्तामा बसेका 80% दलहरू आज हारेका छन्, चुनाव हारेका छन्, प्रतिपक्षमा भएकाहरू अगाडि आएका छन्। संसारको अब त्यसरी विकास भएको छ, परिवृत्ति त्यो रूपमा गइरहेछ। अब त्यसलाई हामीले क्यास गर्दैछौँ। अब हामीले अब जनताको बिचमा जाने, जनताका समस्याहरूसँग हामी पनि ती समस्याहरूलाई हल कसरी गर्न सकिन्छ, ती चुनौतीहरूको सामना कसरी गर्न सकिन्छ, जनतासँगै बसेर सल्लाह गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने। हामी तराई अभियान, त्यसपछि पहाडी अभियान, दुईटा अभियानले हामीलाई एउटा प्रकारले जागरण पैदा गर्छ। जस्तो हामी अस्ति देख्नु भएन झापामा दसौँ हजारको सङ्ख्यामा झापामा, कञ्चनपुरमा, पुनर्वासमा, रुबन्दैमा दसौँ हजारको यसै हेर्नु त। अब मान्छेहरू अब हाम्रो पार्टीमा आइरहन् भने अब हामी सुध्रिने हो भने, हाम्रा सम्पत्ति छानबिन गर्ने हो भने, हाम्रो दैनिक जीविकोपार्जनका कुराहरू के के हुन् त्यहाँ उल्लेख गर्ने हो भने, हामी नैतिक धरातलका साथ हामी त्यहाँ जनताको बिचमा जाने हो भने, हामी सच्चिने हो भने, इमान्दारिताका साथ हामी जाने हो भने त अब त हाम्रो त विकल्पै छैन। यहाँ विभिन्न भन्ने गर्छन् वैकल्पिक शक्तिहरू के केही होइन। वैकल्पिक शक्ति माओवादी हो, न विचार छ, न आदर्श छ, न योजना छ, न दर्शन छ, न सिद्धान्त छ। त्यसै वैकल्पिक भन्दै हिँड्दाखेरि अनि कहाँ पार्टी त्यस्तो हुन्छ र? अब विकल्प हामीसँग इतिहास छ, आन्दोलन छ, वर्ग सङ्घर्षको चरित्र छ, मार्क्सवाद, लेनिनवाद, माओवादको जगमा हामीले जनतालाई गोलबन्द गर्दैछौँ, त्यो विचारधारा छ, हामीसँग एजेन्डा छन्, सुशासनका कुरा छन्, समृद्धिका कुरा छन्। त्यसले गर्दाखेरि अब माओवादी यो देशको वैकल्पिक पार्टी हो, वैकल्पिक शक्ति हो।
धेरै धेरै धन्यवाद छ अनिल, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
सफल राजनीतिक यात्राको शुभकामना।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अनिलकिशोर घिमिरे। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।